एक सक्षम श्रोता बन्न जानिराखौं जुलियन ट्रेजरका यी 5 सन्देश। हाम्रो दैनिकीमा 60% समय अरूको कुरा सुन्नमा बित्छ। हामीले सुनेका मध्ये 25% कुरा मात्र स्मरणमा रहन्छ। सुन्नु भनेको के हो त? कसैको कुरा कुनै पनि आवाज सुनेर त्यसबाट अर्थ बोध गर्नु भनेकै सुन्ने कला हो। स्वर, ध्वनि, आवाज यस्तोले नै हामीलाई वर्तमान समयसँग जोड्न सफल भएको हो। सक्रिय श्रोता बन्न सक्नु पनि एउटा कला हो, तर अहिले सुन्ने फुर्सद कसैलाई छैन। बुझ्ने इच्छा शक्ति पनि गुम्दै गएको छ। सुन्ने क्षमता कसरी घट्दै गयो होला? आफूलाई महत्त्वपूर्ण लाग्ने कुरा रेकर्ड गर्न थाल्यौं। रेकर्ड गर्ने यन्त्र पनि विभिन्न प्रकारका पाइन्छ। यन्त्र नभए हामीलाई लेख्न कसले रोक्छ र? रेकर्ड गर्नु, लेखेर राख्नु नराम्रो होइन, तर हाम्रो एकाग्रता अवधि घट्नु, अरूलाई बुझ्नुपर्छ भन्ने भावको अन्त्य हुनु समस्या हो। समस्या यति बढिसक्यो कि पत्र पत्रिका, टेलिभिजनले पनि सनसनी, ब्रेकिङ न्युज, पर्दाफास जस्ता शब्दहरू प्रयोग नगरेसम्म दर्शकको ध्यान आकर्षित गर्नै गाह्रो परिसक्यो। सुन्नु नै बुझाइको मूल आधार हो। यी 5 अभ्यासले सुन्ने क्षमता बढाउन मद्दत पुर्याउँछ। पहिलो, मौनता। मौनता सधैँ बलवान हुन्छ। दिनको 3 मिनेट मौन रहने अभ्यास गरौँ। जानी जानी मौन रहने अभ्यासले हाम्रो कान हरेक दिन पुनर्जीवित हुन्छ, रिसेट गर्न सकिन्छ। दोस्रो, कुनै शब्द बोल नभएको ध्वनि सङ्गीत सुन्ने। यस्ता सङ्गीतका तरङ्ग सुन्नुले स्वास्थ्यलाई पनि निकै फाइदा पुर्याउँछ। पढ्न बसेको विद्यार्थीलाई घन्टौं पढाइमा केन्द्रित राख्छ। यस्ता ध्वनि विभिन्न आवृत्तिका युट्युबमा उपलब्ध छन्। सुन्ने एक प्रयोग गर्नुहोस्। पक्कै पनि यस्ता प्रकारका सङ्गीतसँग माया बस्छ र आफ्नो व्यक्तित्वमा पनि सकारात्मक परिवर्तन आउँछ। तेस्रो, मिक्सचर अभ्यास। मिक्सचर भन्नाले मिश्रण। एकै ठाउँमा घर, कक्षाकोठा, बजार, प्रकृति जहाँ गए पनि दुई वा दुई भन्दा धेरै ध्वनि सुन्न पाइन्छ। आफू भएको ठाउँमा विविध ध्वनि मध्ये कुनै एकमा ध्यान केन्द्रित गरेर सुन्ने अभ्यास। जस्तै प्रकृतिको सेरोफेरोमा बस्दा चलिरहेको हावाको आवाज मजाले सुन्ने, बाँकी सबै छाडिदिने। चौथो, सुन्ने अवस्था व्यवस्थापनमा परिवर्तन ल्याउने। शब्दले मात्रै संसार बलियो बनाउने होइन, शब्दसँग जोडिएको आवाजको भावले हो। त्यसैले नरम, सहज, मिठो बोली बुझ्न सक्ने प्रतिभाशाली श्रोता कम छन्। सक्रिय रूपमा सुन्ने अभ्यास गरौँ, नत्र चर्को सस्तो लोकप्रियताका लागि सुनिएका बोलीले कहिले हामीलाई छोड्दैन। त्यसैले ती बोलीलाई हामीले छोडिदिनु पर्ने हुन्छ। कुरा सरल छ। पाँचौं, रस सूत्र। रस एक संस्कृत शब्द हो जसको अर्थ पिउने तरल पदार्थ पनि हो। एक असल श्रोता बन्न चारवटा राम्रा बानी अपनाऊ। र को पूरा अर्थ प्राप्त गर्नु, अ को पूरा अर्थ कदर गर्नु, स को पूरा अर्थ सारांश, अ को पूरा अर्थ आवश्यक परे सोध्नु। याद राखौं, हामीले आगामी दिनमा विद्यालयहरूमा विद्यार्थीलाई सुन्ने विशेष सिप सिकाउन आवश्यक परिसकेको छ, किनकि हामी सबैको चाहना विश्वमा शान्ति, बुझाइ र अन्तर सम्बन्ध कायम गर्नु छ। शान्ति, बुझाइ र अन्तर सम्बन्ध मात्र एक सबल श्रोताले सिर्जना गर्न सक्छ।